विद्यालयमा घटेको घटना तथा अहिलेको नवयुवकले अँगालेको लागु पदार्थ सेवन र समाजमा हुने महिला हिंसासँग सम्बन्धित विषयवस्तुमा रहेर तयार गरिएको एक काल्पनिक नाटक हो। यस नाटक पात्र तथा घटना काल्पनिक हुन्, जसको उद्देश्य समाजमा सकारात्मक सन्देश दिने हो।
पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा, मगर ये तो कोई न जाने।
तूने मारी एंट्रियां रे, दिल में बजी घंटियां रे।
एटेन्डेन्स। छट, छट, छट।
हेर्न हेर, मेकअपको कमाल मात्रै रहेछ के, त्यही भएर राम्रो देखेको हो के।
हो यार, पुरै मेकअपको दोकानै बोकेर आउँदो रहेछ।
बढी नबोल है। कस्तो यार, मलाई त चिन्दै चिनेन।
यो ल्याउ रुमालले मुख पोछी हेर त, चिन्ला कि?
बढी नबोल है।
लौ पुछेर हेर न त।
Thank you.
लौ हेर न, यो भाँडोले त मलाई नै चिनेको छैन जस्तो छ यार।
खुच्चिङ।
केही छैन, भाउजूले चिने भइगयो नि, यो भाँडोले किन चिन्नु पर्यो र?
Thank you.
मान्छे नै मस्त हुनुपर्छ क्या एकैचोटि चिन्नलाई। ल।
मुंह तो बंद करो अंकल।
तुमसे मिलके दिल का है जो हाल क्या कहें, हो गया है कैसा यो कमाल क्या कहें।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब, मलाई दिए पुग्छ सराप।
आइज केटा हो, सेल्फी हान्न आइज।
चल बेटा सेल्फी ले ले रे।
Delta 7 Delta 1 over.
को यो बुढो?
चट देनी मार देली खींच के तमाचा ही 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 हंस देली।
के हो भाइ, हँ? तेरो यो पारा के हो, हँ? के हो? हँ? कपाल चाहिँ किन यति ठुलो? हँ? भोलि काटेर आइज है, बुझिस् नि? बुझिस् नि?
बुझे।
तपाईँहरूको लागि एउटा सानो नोटिस छ। 2 दिनभित्र वर्कबुक स्लिपमा साइन गराउनुपर्छ र एडमिट कार्ड पाउनुपर्छ है। बुझ्यौ नि? बुझ्यौ नि? ओए भाइ, दाँत किन देखाएको? भाइ, दाँत किन देखाएको? मुख बन्द गर, बन्द गर। सबजना पढेर बस्ने है, बुझ्यौ नि? हल्ला नगर्ने कोही पनि। Thank you.
On गर न।
हामी त साइन्स स्टुडेन्ट।
न त राम्ररी खान पाइन्छ,
न त सुत्न पाइन्छ,
न त टोयलेट नै जान पाइन्छ,
न त मेकअप गर्न नै पाइन्छ।
अझ त पढाएको नि केही घुस्दैन दिमागमा।
हम क्या करें?
हे माता, हमें कुछ नहीं आता। ओइ, sir, sir, sir.
Good morning students. ल लेख।
के लेख्ने सर?
जे बुझिस् त्यही लेख, तर लेख।
ए, यो सरले कहिले काहीँ कति लेख भन्छ, कहिले काहीँ बुझ पनि भन्नु नि।
ओइ सुन न सुन, आज त मैले खतरा किताब ल्याएको छु, पढ्ने हो?
निकाल न निकाल।
यसो केटीको छेउमा जाने, हाई हेलो गर्ने, अनि के सङ्केत दिन्छ त्यो हेर्ने।
अनि केटीले सङ्केत दिएको चाहिँ कसरी थाहा पाउने नि ब्रो?
बाल केटी हुनुपर्ने नि सङ्केत दिनलाई त।
होइन, यो कहिल्यै नपढ्ने फटाहरू पढेर पो बसिरहेछ। खै सुध्रियो क्या हो? खै हेरौँ के पढिरहेछ। खै देखा त कान्छा के पढ्यो हो? देखा न देखा।
सर हजुरको जवानी नि छैन नि यो किताब पढ्नलाई।
अनि पहिले बढी न, अहिले फेरि बढी नबोले देखा भन्दैछु फेरि। अहिले फेरि म सरले बोलाइहाल्छु, नम्बर छ है मेरो सरको। किसी भी लड़की को पटाए चुटकी में। ल हेर, यिनीहरूले के पढेर बसिरहेछ। यिनीहरूको आमा बुवाले घाम पानी नदेखी अहोरात मेहनत गरेर काठमाडौँको महँगो कलेजमा पढाएको छ, अनि यिनीहरूले चाहिँ क्लासमा अननेसेसरी काम गरेर बस्नु हो त?
सर हामी हल्ला गरे होइन, पढेर बस्या हो।
अनि हल्ला गरेर होइन भनेपछि किसी भी लड्कीको पढेर बस्ने हो त? बरु कोर्स पढ के, भोलिको दिनमा डक्टर इन्जिनियर ठुलो मान्छे बन्छौ, अनि तिमीले पटाउनु पर्दैन, आफै लाइनहरू त पढ्छ त।
त्यही त भनेको नि।
तिमीहरू ल आफ्नो सिटमा उठ त, खुरुखुरु उठ। तिमीहरू चाहिँ लेख्दै गर है सबजना।
आइज न आइज, टिकटक बनाऊ।
गाइस, ये हम हैं, ये हमारी क्लास है और यहाँ बारिश पैदा हो रही है।
ये हमारी क्लास और यहाँ
ल आजको लागि यति नै।
Thank you, sir. Never getting further.
Sir फेरि नआउनु है, फेरि नआउनु। ए यार सरले तिमीहरूलाई देखिस् कस्तो ल्याङ गर्यो, ब्याक हावा मान्छे।
जामै जाम घर।
मलाई नि अहिले त्यत्तिकै कुटिरह यार। ए घर जाउँ है, मा अल्छी लाग्यो ला, मा अल्छी लाग्यो।
हो त्यो सर त्यस्तै हो, जाउँ जाउँ।
ल यार ब्रो, ल ल ब्याग they ल ल ल ल।
जेबिआर समाचारमा स्वागत छ। सुरु गरौँ आजको समाचारबाट। चीनबाट सुरु भएको कोरोना भाइरसका कारण नेपालका विभिन्न क्षेत्रहरू नराम्रोसँग प्रभावित भएका छन्। त्यसको प्रत्यक्ष असर शैक्षिक सङ्घ संस्थाहरूमा परेको छ। त्यसकारण विद्यालयहरू ठप्प छन्। अनलाइनका माध्यमबाट शिक्षण प्रणाली सञ्चालित भइरहेको छ। जेबिआर समाचार हेरिराख्नुहोला। धन्यवाद।
ए कहाँ छस् बे यार?
गर्नु यार, घरमै छु, यस्तो लकडाउनको बेला के गर्नु,
ए यार घरमा बस्दा बस्दा वाक्कै भइसक्यो, कसम होला लास्टै वाक्कै भइसक्यो बे। जाउँ बे त्यो अड्डा गाउँ जाउँ, यसो रमाइलो गरौँ होइन, थाहा नि तँलाई।
कहाँ जानु यार, पैसा छैन है, लकडाउनले त पैसा सैसा सब च्वाक भएछ। यस्तो कोरोनामा के गर्नु यार, घरमा त खान गाह्रो भइरहेछ।
ए अरे बे यार तैँले के कुरा गरेको के? तेरो साथीको बाउको कति पैसा छ तँलाई थाहा छ नि होइन? हो सुन सुन सुन, यता सुन, ती मेरो बाउको सम्पत्ति भनेको मेरै सम्पत्ति हो, बुझिस् नि? हो आइज न, आइज यहाँ आइज, चिल हान्ने हो, आइज।
सही हो, यस्तो पाउनु पर्छ दोस्त।
ल आइज है, आइज, ल आइज
ल ल हिँड्दै गर्नु आएँ।
ल। चुरोट खोइ। ए ल केटाहरू ल ल यार।
ए यार कति गाजा भरेको हौ, एउटा चुरोट मलाई ल्या न।
ए दोस्त यार कुन चुरोट खाने कि, कुन चुरोट खाने? पाइलट चुरोट खाने कि खुकुरी चुरोट खाने कि सिकोराइस चुरोट खाने कि, ए कुन खाने भन न।
आमामामा कति नामहरू हुन् हौ, मलाई पाइलटै चाहियो ब्रो, अरू चाहिँदैन।
ए दे न बे, दे, कुन चुरोट मागिरहेको छ दे न त्यहाँ।
ले ले तनी मज गर ले।
यहाँ साँच्ची एउटा कुरा है, 11को एक्जाम त हुने भएन नि केटा हो, मोज गर मोज, चिलमा चिल।
के अरे हुन्न रे इक्जाम? त्यसो भए त नि म जान्ने हो।
त्यसो भए के?
ए यार, ए यार ट्रिपमा सुत्दा के हो बे यार, तिर्मी तिर्मी देखिरहेको त, हेर त।
ल ओए, के गरिस् मुला पार्टी? कलेजले 11को एक्जाम हुने भएछ यार।
ए म कसले हेरेको? ए भयो हेर भनेको होइन मैले तँलाई।
भर्खरै हेरेको यार। ल ओए, भोलि रेणुको घरमा कम्बाइन स्टडी रहेछ यार।
हो यस, अब बल्ल मेरो प्लान पुरा हुने भयो। यस।
ओए के भने तैँले त्यो?
ए भाइ त बच्चेछस्, बस न बे, बस बस बस।
मुला भोलि गाँजा खाएर चाहिँ नआए चाहिँ मुला लास्ट लाइन गर्छस् क्या त।
अँ ल ल ल ल जा।
ओए साँच्ची सुन न, मलाई त हतार भइरहेछ, म जान्छु नि है। ल ल ल ल ल, दुखी आत्माहरू गएँ।
ए यार मेरो नि छ यार काम। ल ल ब्रो, ल यार, ल यो चाहिँ मलाई दे ल।
ल ल ल ल।
ल ब्रो, ल ल ल ल।
राम्रो भइरह।
छ्या, यिनीहरू कति ढिला आएको के?
हेलो रेणु।
बस, कति ढिला गरेको तिमीहरूले?
ओ साथी हो, के छ खबर?
ठिक छ, ठिक छ।
ल बधाई छ है तपाईँहरूलाई। ल कोरोनाको महामारी बचेको नि यार, उन्नति प्रगति गर्दै जानु, आशीर्वाद छ है। ल।
ए राज, तँलाई नि बधाई छ है त।
के को नि?
ए अनिकालबाट बचिस् नि त।
तिमीहरू हल्ला मात्र गर्ने हो कि पढ्ने नि हो? छिटो छिटो पढ त।
ए बल्ल बल्ल भेट भएको छ, यसो गफ गाफ हानौँ, टिकटक बनाऊ।
ए अहिले टिकटक बनाएर पछि इक्जाममा चाहिँ टिकटक नै लेख्छौ?
एकछिन त अनलाइन क्लासले माइन्ड ह्याङ बनाइरहेको छ यार, के पढ्नु? एकछिन त गफसफ गरौँ न यार त।
अन्त घरिको एक्जाम हुन्छ, घरिको हुँदैन।
अझ त्यो अनलाइन क्लास त बुझेकै छैन।
त्यही, अन्त घरिको टिचरको लाइन जाने, घरिको नेट प्रब्लम।
फिजिकल क्लासमा त सुरु सुरुमा देखाउने टिचर अहिले आएर बाबु बुझिनस् भने भने क्या।
फिजिकल क्लासमा त नबुझेको, झन् अनलाइनमा त के बुझ्ने हौ?
जे होस् अब त पढ।
ल है, तिमीहरू अब हल्ला नगरिकन पढ त।
12को एक्जाम के हुने हो अब? 11 12को पढे पढे जस्तो लाग्छ है, 11को त जस्ट सब बिर्सिसक्यो भने ल।
ओए साँच्ची हिमाल खोइ?
जा बाउला वेट तानेर।
हिजै भनेको थिएँ यार, छ्या।
ल ल, पढौँ पढौँ। एकछिन है, एकछिन एकछिन एकछिन।
अब यति नै भयो, जाउँ जाउँ, कति पढ्नु हौ?
ओइ तिमी जाने होइन?
म एकछिनमा जान्छु नि क्या, प्लिज।
Bye bye mummy.
ओइ सुन न, कसको फोन आएको?
मम्मीको।
अन्ना ओइ ओइ, तिमीसँग एउटा कुरा गर्न बाँकी छ क्या।
छिटो भन न।
हामी साथी भएको नि धेरै समय भइसकेको छ नि।
थाहा छ मलाई।
साथीभन्दा नि नजिक नजिक हुन चाहन्छु।
हामी नजिक त छौँ नि।
अन्धकारमा तिम्रो जिन्दगी अधुरो भइरहेछ क्या।
What do you mean?
I mean, I love you.
No. उठ पहिला तिमी उठ। हेर, अहिले हाम्रो पढ्ने उमेर होइन, अहिले पढौँ। आफ्टर 10 इयर्स मेरो तर्फबाट नि यस छ होइन, तर आफ्टर 10 इयर्स।
ओइ ओइ अहिले जाने र?
सुन न।
बाई।
बाई। हेर, यिनीहरूले सब छरीभरि गरेर गएर रहेछन्, अझ भुइँभरि फोहोर छ। पख यिनीहरूलाई मैले जाने हा। को यो हिमाल? के भयो तिमीलाई? हिमाल उठ त, के भयो? उठ उठ। फेरि खायो होइन? कति सम्झाउँछु नखाऊ भनेर। एकछिन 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 एकछिन, तिमी होसमा छैनौ जस्तो छ। आऊ, म तिमीलाई घर छोडिदिन्छु।
प्लिज
हिमाल, हिमाल, के गरेको यो?
प्लिज रेणु, कसैलाई थाहा हुँदैन, प्लिज
हिमाल छोड।
please please Renu,
Himal बचाऊ, बचाऊ, बचाऊ हिमाल, please.
please please Renu, please please.
ओइ ओइ हिमाल के गरेको? ओइ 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 ओइ
छोड छोड छोड।
के गर्नु तिमीलाई?
आधार हात उठाइ छैन। पक पक सला पक सला पक पक पक।
छोड मलाई।
सक्यो मेरो भाग सक्यो।
रेणु ढोका खोल, रेणु, रेणु ढोका खोल, रेणु ढोका खोल।
ला अहिले उसलाई यत्तिकै छोडिदियो हुन्छ होइन? अब हामी पछि जाउँ, पछि आउँ।
धन्न राजले नोट बिर्सेछ, नभए के के भइसक्थ्यो।
After 2 days.
माने सेक्सुअली
के हुन्छ?
अब कसरी मुख देखाउँछ त्यसले?
छोरी, हामी इज्जतदार परिवारका रूपमा परिचित छौँ। हाम्रो इज्जत तिम्रो हातमा छ। सकभर यो कुरा गोप्य राखेकै बेस।
यस्तो भार बोकेर बाँच्नुभन्दा त मरेकै बेस।
यसरी बाँच्नुभन्दा मरेकै बेस। न त मम्मी बाबाले मेरो दुःख बुझ्नु भयो, न त समाजले। मेरो के नै गल्ती थियो र? म बाँचेर कुनै फाइदा छैन।
आज छोरी कहाँ गई? म त देख्दा नि देख्दिनँ, चालचुल छैन। लौ न छोरी, छोरी रेणु, छोरी के भयो तिमीलाई? रेणुका बाबा आउनु न, हेर्नु न के भयो छोरीलाई। लौ न मेरो छोरी, एम्बुलेन्सलाई फोन गर्न छिटो। छोरी।
फोन खोइ फोन? Hello, ambulance.
Sister, medicine लिएर आउनुहोस् त sister. Sister, take care of है। यस्तो कसरी भयो? अनि तपाईँहरूले के गर्नुभयो नि? हेर्नुहोस्, जबसम्म यस समाजमा इज्जतलाई शरीरमा हेरिन्छ तबसम्म हाम्रा बलात्कृत तथा यौन उत्पीडित महिलाहरूले आफ्नो सुन्दर भविष्यलाई बिर्सेर आत्महत्याको अन्धकार बाटो अपनाउनु पर्ने हुन्छ। तपाईँ त उसको आफ्नै आमा बुबा हुनुहुन्छ, तपाईँले पनि उसलाई बुझेर भने कसले बुझ्छ? यो समाजले बुझ्छ? हँ? सोच परिवर्तन गर्नुहोस्। इज्जत त मानिसको क्यारेक्टरमा हुन्छ नि, होइन र? इज्जत चरित्रमा हुन्छ नि, इज्जत चरित्रमा हुन्छ नि, होइन? सोच परिवर्तन गर्नुहोस्।
डाक्टर, डाक्टर, नर्सलाई होस्।
उसलाई उठाइदिनुहोस् त प्लिज, उसलाई उठाइदिनुहोस् त प्लिज, हेल्प गर्नुहोस् त। How are you feeling?
I'm good.
हेर, तिमीले त आफ्नो अन्त्य चाहेछौ, तर मलाई लाग्छ समयले तिमीलाई तिम्रो निरन्तरता, तिम्रो जीवनको निरन्तरता चाहेको थियो, त्यसकारण तिमीले नयाँ जीवन पाएको छौ। हो, इज्जतलाई शरीरमा हेर्ने यो समाजको घातक रोग हो, जसले तिमीलाई सङ्क्रमित गरायो र यो अवस्थामा पुर्यायो। हो, तिमी अन्याय भएको छ, जसले तिमीलाई यो स्थानमा पुर्यायो, त्यसलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिनेछ। तर यो तिम्रो नयाँ जीवन हो, तिम्रो इज्जत, तिम्रो अस्मिता, तिम्रो क्यारेक्टरमा सुरक्षित छ। यो तिम्रो नयाँ जीवनलाई राम्रोसँग जिउ, अगाडि बढाऊ। Okay, all the best for your bright future. Live your life.
छोरी, मेरी छोरी, मलाई माफ गरिदेऊ छोरी। मलाई माफ गरिदेऊ छोरी, अबदेखि म यो गल्ती गर्दिनँ। जति रुनु रोइसक्यो, अब नरु बा। अब तिम्रा साथीहरू आएको छन्, तिनलाई भेट, म बाहिर बस्छु है।
कस्तो छ तिमीलाई? हाम्रो बारेमा एक थोक पनि सोचेनौ होइन तिमीले? ओइ सुन न, मसँग बिहे गर्छौ?
अहिले होइन क्या, 10 वर्ष पछाडि। हजुर।
रेणु, ठिक छेउ? तिमीले आफूलाई कहिले पनि एक्लो ठान्नु। We are always with you.
अब जे भयो विगतको कुरा छोड, अब भविष्यमा के गर्ने हो त्यो राम्ररी सोच अनि अगाडि बढ।
भोलि त कलेज छ, जाने होइन?
नाइ, म जान्न।
Renu, now you have to move forward, so forget the dark past, live the present and move together for a better future. Your future is waiting for you. What do you say, Renu? What do you say, guys?
We are always with you.
सुरुवातमा एक्लिएकी रेणु परिवर्तित समाजको साथ पाएसँगै नयाँ जीवनलाई नयाँ जोस, जाँगर र हौसलाका साथ उज्जवल भविष्यतर्फ उन्मुख छिन्। हिमाललाई पनि कानुन बमोजिम कारबाही भएको छ। इज्जतलाई शरीरसँग हेर्ने यो समाजको पुरानो घातक रोग हो। चरित्रले इज्जत देखाउने स्वस्थ समाजको सिर्जना गर्नु के तपाईँ हाम्रै जिम्मेवारी होइन र? जहाँ बलात्कृत तथा यौन उत्पीडित चेलीबेटीले न्याय र हौसलाको साथ शान्त श्वास लिउन्, चम्किलो सूर्यको प्रकाशलाई पनि ग्रहणले विलय गराइदिन्छ। समस्याहरूबाट नभागी समाधान खोजेर ग्रहण पछिको सूर्य झैँ उदाउनु नै सार्थक मानव जीवन हो। धन्यवाद।